साथीहरू, आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो अब जति पनि खाडीतिर अथवा एसिया युरोप जतासुकै जाने मान्छेहरूले पनि प्रायः जसो यङहरूले अनि विभिन्न सामाजिक सञ्जालको बारेमा अपडेटहरू थाहा पाइरहने मान्छेहरूले चाहिँ उहाँलाई चिन्नुहुन्छ। अनि हामी पनि उहाँलाई एकदम राम्रोसँग चिन्छौँ र सबैभन्दा राम्रो कुरा चाहिँ उहाँको र हाम्रो चाहिँ डिपो एउटै छ। त्यस कारणले गर्दाखेरि हामी दाइ र हामी चाहिँ एकै ठाउँमा छौँ होइन। दाइ, अनि तपाईँ यहाँ आउनुभएको चाहिँ एक्ज्याक्ट कति महिना भयो अरे?
यो कम्पनीमा आएको चाहिँ ठ्याक्कै 25 महिना भयो,
24-25 महिना है।
25 महिना रनिङ छ।
काम दाइ, अनि काम यस्तै हो है, काम हामी तपाईँ हामीले गर्ने होइन काम।
काम आनन्द छ, काम एकदम आनन्द छ यो कम्पनीमा चाहिँ।
तपाईँले गरिरहनु भएको हामीले गरिरहेको काम होइन। अनि त्यसपछि अरू हाम्रो साथीहरूले चाहिँ एकदमै मलाई पनि सोधिरहेको हुन्छन्। अब तपाईँलाई सबैभन्दा बढी तपाईँलाई सोध्ने होइन, के खासमा के के कुरा चाहिँ जान्नु खोज्छन् अरू अहिले आउने नयाँ भाइ बहिनीहरूले सोद्धाखेरि चाहिँ के के सोध्छन् तपाईँलाई?
अब यस्तो हो, कम्पनीमा आउने भनेको चाहिँ विशेष गरेर सोध्ने भनेको कम्पनी कस्तो छ भन्छन् सुरुमै। अब म आफूले गर्दै गरेको कम्पनी पनि राम्रो छ नराम्रो छ म दुइटै कुरा भन्दिनँ होइन। कसैलाई चित्त बुझ्छ गरेका हुन्छन्, कसैलाई मात लाग्छ भागे गएका हुन्छन् एक्जिट। अनि त्यो आफूले गरेको काममा पनि यो कम्पनी चाहिँ राम्रो छ भन्नै सकिँदैन, त्यो अर्काको कम्पनीको कुरा अलग भइगयो।
त्यो त जहाँ पनि
सोध्ने सबैभन्दा पहिला त्यही हो, मैले दिने उत्तर पनि त्यही हो।
त्यही हो होइन।
अनि सेलरी कति छ भन्छन्, अब सेलरी कम्पनीले दिने थाहा छँदैछ, त्यही हो।
त्यही हो है। अनि त्यसपछि हामीले उनीहरूलाई
अब जे होस्, अब खाडीमा आएर निन्द्रा नपुग्ने देश भनेर धेरै भिडियोहरू हेर्न पाइन्थ्यो पहिला। यहाँ चाहिँ सुतेर अत्याधिक मात्रामा सुतेरै मात्रै बित्ने कम्पनी नै हो साँच्चै भन्नु पर्यो।
सुतेरै भयो भयो साँच्चै। मलाई पनि अब त्यही भयो अब होइन। यहाँ आउँदा आइसकेपछि होइन, अब हिजो आज अब हप्ताको 2 दिन जति चाहिँ नभए छुट्टी नै पारिदिन्छ, एक दिन हाफै पारिदिन्छ होइन। यति दामी भयो। दाइ, यहाँ आउनुभन्दा अगाडि तपाईँले के के कस्तो गर्नुहुन्थ्यो नेपालमा चाहिँ, कसरी गर्नुहुन्थ्यो?
नेपालमा पनि गर्ने यही हो काम त, काम गर्ने अब जानेको सिपहरू थिएन, छैन पनि। योभन्दा अगाडि अब धेरै काम गरियो। लकडाउन अगाडि ट्राभलको गाडी पनि चलाइयो, लकडाउनमा काम पाइएन।
दाइ, अनि खासमा ट्राभल गाडीहरू चलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? मैले चाहिँ ट्राभल गाडीहरू खासै बढी चलाएको छैन होइन। खासमा ट्राभल गाडीहरू चलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, त्यसको अनुभवहरू यसो सुन्नु।
ट्राभलको भनेको चाहिँ यस्तो, अब टुरिस्टहरू बोकेर हिँड्ने हो। त्यो लोकल गाडी कुदे स्टाइलले कुदाउन पनि पाइँदैन, एकदम कम्फोर्टेबल। यो कम्पनीले जे भन्छ नि सबै कुरो छोड्दै सेफ्टी होस्, गाडी फास्ट कुदाउन पाइँदैन,
कुरिनेहरूलाई।
सेफ्टी भनेको हुन्छ नि। ट्राभल पनि त्यही हो, सबै कुरो उनीहरूलाई बिस्तारो घुमाउँदै लानु पर्यो कि। त्यसमा ट्राभलको पनि एकदम सेफ्टी अपनाउनु पर्यो। जहीँ पनि
कति महिना गर्नुभयो तपाईँले खासमा यसरी ट्राभलतिर?
ट्राभलको गरियो 1-1.5 वर्ष।
1-1.5 वर्ष गर्नुभयो। तपाईँ खासमा कोभिडमा चाहिँ कहाँ हुनुहुन्थ्यो कोभिडमा?
कोभिडमा चाहिँ म ठ्याक्कै काठमाडौँ थिएँ। काठमाडौँमा अब सबै ट्राभल त अब सकिगयो कोभिडले गर्दा, टुरिस्ट आएको ट्राभल चल्ने त। अनि कसो कसो गरेर म गाउँ जान पाएँ कि। मेरो सासु आमा निकै बिरामी हुनुहुन्थ्यो, उहाँको पेपर बनाएर उहाँलाई चाहिँ डक्टरले अब हुँदैन नै भनेको थियो, त्यही खालको पेपर थियो। त्यो पेपर बबरमल गएर सिडिओ कार्यालयबाट पास बनाएर गाउँ गएँ म। गाउँ गएपछि कोठा लक लगाइयो, गइयो। कोभिडको कोभिड आउन पाइएन, काम पनि पाइएन। के गर्ने त भन्दा एकजना मेरो आफ्नै मान्छेले सब्जी चाहिँ त्यतिखेर सब्जीको गाडी चाहिँ कुद्थ्यो कोभिडमा पनि। त्यो पहिलो कोभिडमा चाहिँ सबै नै बन्द भयो केही समय, त्यसपछि चाहिँ सब्जीको गाडी चाहिँ कुद्न पायो हो। त्यो लाइनमा छिरेँ फेरि पूर्व गएर
बाबा, तर कोभिडमा पनि तपाईँ गाडी चाहिँ चलाउनु चाहिँ पाउनुभयो?
गाडी चाहिँ चलाइयो।
बाबा, हाम्रो त
मैले त अझ कोभिडमा त के पनि भेट्थेँ भने सुरुको कोभिडमा त त्यो अलिकति बिरामी बोक्न पनि डराउने स्थिति थियो नि।
थियो
म चाहिँ तिनीहरूको सेवा गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ सोच थियो, तर कामै नपाउने कि।
काम नपाउने,
मलाई पैसा दिन पर्थेन, मैले त्यो सेवा गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो कि।
दिनु पर्दैन र पनि हुन्थ्यो लाग्थ्यो, तर फेरि पाइन्थेन होइन।
म त मेरा घरमा केटाकेटी डराउँथेँ, मलाई त के भने कोभिड भनेको केही पनि होइन जस्तो लाग्थ्यो कि, म चाहिँ त्यो सेवामा गर्न सक्छु जस्तो लाग्थ्यो।
अँ
मैले एउटा के पनि गरेँ, पूर्वमा एउटा एम्बुलेन्सको संस्था जस्तो एउटा फेसबुकमा पनि भेटेँ मैले, त्यहाँ पनि मैले अपिल गरेँ कि त्यहाँ गएर मैले यदि यस्तो काम पाएँ भने, कोभिडको बिरामी बोक्ने कुनै पनि अवसर पाएँ भने मलाई गराइदिनु होला भनेर मैले फेसबुकमा पनि गएर त्यो ग्रुपमा मेसेज पनि छाडेँ, तर त्यसको प्रतिक्रिया आएन कि।
अँ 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 आएन है। त तपाईँले के अरे हेभी गाडीको लाइसेन्स निकालेको कति भयो तपाईँले खासमा?
हेभीको निकालेको त भयो होला 12-14 वर्ष।
12-14 वर्ष। हेभीको लाइनमा कुन कुन गाडी चलाउनु भयो त खासमा?
अब नेपालमा कुद्ने चाहिँ लगभग लगभग चलाइयो।
चलाउनु भयो। झापा जिल्ला, झापा कहाँनिर भयो तपाईँको घर?
मेरो इलाम, जिल्ला इलाम, जिल्ला इलाम, दमकको सिमाना।
जिल्ला इलाम, दमकको सिमाना।
सबै खाने पानी, रासन पानी खानेदेखि लिएर बजार धाउने चाहिँ दमक हो, तर जिल्ला चाहिँ इलाम पर्छ, ठ्याक्कै सिमाना पऱ्यो दमकसँग।
ए दाइ अनि खासमा होइन, अब हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने, मेरो चाहिँ कस्तो थियो भने होइन, बच्चैदेखि सानोदेखि गाडी बाटो गएपछि ट्र्याक्टर देखेपछि, ट्र्याक्टर देख्यो भने पनि पुरा ट्र्याक्टरको सिक्री समातेर त्यो ट्र्याक्टरले जहाँसम्म पुगेर रोक्दैन त्यहाँसम्म कुद्ने, अनि त्यसपछि ट्र्याक्टरमा चढेर लगभग लगभग गोर्खै पुर्याएर पनि एकचोटि हामीलाई छोडिदिएको क्या ट्र्याक्टरले होइन। त्यति इन्ट्रेस्टिङ होइन। बाइक आयो भने नयाँ बाटोमा बाइक आयो भने त बाइकको पछाडि त्यो चढ्ने ठाउँ पनि छैन, सिट पनि छैन, चढाउँदा पनि चढाउँदैन त्यो बाइकले होइन। तैपनि 5-6 किलोमिटर चाहिँ दौडिने नै हो क्या। बाइक चाहिँ 10 किलोमिटर 12 किलोमिटर पुगिसकेको हुन्थ्यो। हाम्रो इन्ट्रेस्ट त्यस्तो थियो होइन।
बाल्यकाल चाहिँ जुन हुन्छ नि एउटा 10 वर्ष 12 वर्षभन्दा पनि मुनि हो, त्यो समयमा चाहिँ हामी पनि के भने त्यो धुलो उडाएर गाडी कुद्थे, गाउँमा आउँथे होइन के के लिनलाई, त्यो धुलो खाएर पछाडि झन्निएर, पछाडि एउटा रड लगाएको हुन्थ्यो त्यतिखेर, त्यो रडमा झन्नेर तुर्लुङ्ग बाँदरका जस्तो कहाँसम्म पुग्ने हो, भरे फेरि हिँडेर चाहिँ आउने हो रिटर्न चाहिँ।
अँ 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 कुद्थेँ, अँ अँ आउँथ्यो, अँ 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 रड लगाएको हुन्थ्यो। अँ अँ आउने हो है, हिँडेर फर्केर आउने हो।
धुलो खाइएको छ, धुलोले पुरेको छ, मान्छे चिनिँदैन।
अँ अँ
त्यस्तो अब बाल्यकालमा गरियो खुब।
जानु हो।
र हरन बज्यो भनेपछि अनि कुन डाँडामा निस्किनु पर्ने हो, त्यो गौडा थाहा हुन्छ नि त, त्यो गौडामा गएर झुन्डेर कति किलोमिटर लान्छ त्यसले, अनि भरे झरेर फेरि त्यति नै रिटर्न चाहिँ हिँडेरै आउने हो कि।
कहाँनिर कहाँनिर निस्किन्छ, कतिखेर निस्किन्छ होइन। अँ अँ लाने हो, जाने हो, हिँडेरै आउने हो होइन।
रहर, बालापनको रहर के हो।
तपाईँहरूको कस्तो हुन्थ्यो स्कुल पढ्दाखेरिदेखिको त्यो कस्तो हुन्थ्यो एकचोटि सुनौँ न, तपाईँ हामीभन्दा लेजेन्ड मान्छे।
स्कुल पढ्दाखेरिको भनेको त अब मैले स्कुल पढ्दा चाहिँ नि
अँ गाडीहरूप्रतिको लगाव कस्तो थियो?
जब गाडीहरू त मैले देखिनँ त्यो समयमा, त्यस्तो ठाउँमा थिएँ, विकटै थियो।
अँ अँ अँ
3 क्लाससम्म चाहिँ मैले लगभग 2 किलोमिटर हिँड्दाखेरि स्कुल पुग्थेँ।
अँ अँ
त्यहाँ 3 देखि उता स्कुल त्यहाँ थिएन, क्लास थिएन।
अँ
अनि लगभग एक बिहानको बाटो चाहिँ म स्कुल पढ्नलाई हिँडेर जानु पर्थ्यो।
अँ
अनि त्यतिखेर के हुन्थ्यो भने पैसा पनि हुन्थेन है, त्यो समयमा पैसा एकदम महँगो थिएन।
अँ अँ अँ
1 रुपियाँमा त्यो भुजिया पाउँथ्यो कि, प्याकेटवाला भुजिया।
अँ अँ बुझ्या।
अनि 1 रुपियाँ पाइयो भने कहिलेकाहीँ त्यो पनि झुक्किएर 1 रुपियाँ पाइएछ भने त्यो भुजिया किन्ने अरू आउँदैन, त्यो भुजिया किन्ने, त्यो भुजिया गोजीमा हाल्ने क्या, खोलेर च्यातेर।
अँ अँ आउँदैन। अँ अँ
अनि त्यो एउटा भुजिया एउटा टुक्रा मात्रै मैले यसलाई चाहिँ त्यहाँसम्म हिँडेर पुर्याउँछु भनेर त्यो टुक्रालाई चाहिँ मैदा भएर पनि त्यो बग्ने दाँताले बग्ने बनाउन्जेलसम्म पनि हल्लाउने हो के, टार्गेट चाहिँ त्यहाँसम्मको छ नि त।
पुर्याउनु छ। अँ हल्लाउने छ नि त।
यति भुजियाले मैले अब झन्डै एक बिहान लाग्छ स्कुल पुग्नलाई, त्यो पुरै हिँड्दाखेरि त्यो यत्रो यत्रो प्याकेटको भुजिया त्यहाँसम्मै पुर्याउनु पर्यो कि अब
अँ यात्राको सुरुवात त्यसरी।
स्कुल जाँदाको।
अब होइन, तपाईँसँग कुरा गर्दै गर्दा अब ड्राइभर हुनको लागि प्रेरित हुनुभएको चाहिँ कसरी, एकचोटि सुन्नु न त त्यो पनि अनुभव पनि।
यस्तो ड्राइभर चाहिँ मैले खलासी गरेर भएको होइन, म पढ्दै थिएँ, मेरो दाई चाहिँ साउदीमै हुनुहुन्थ्यो।
अँ अँ
अनि अब मेरो उमेर पनि भइसकेको थियो, लगभग निकै नै भएको थियो, 18-20 वर्षै भएको थियो।
अँ अँ
अनि दाईहरू अब लेबरमा आएका त्यतिखेर सिप जानेका थिएनन्, अहिले पो सबैले लगभग सिप पनि सिक्छन्, ज्ञान पनि आयो सबैलाई।
अँ
उतिखेर त विदेश भइहाल्यो कि जस्तो सुकै होस्, दाईहरू त्यसरी आउनुभएको।
अँ
अनि भाइ चाहिँ यस्तामा नपरोस्, सिप चाहिँ सिकोस् भन्दाखेरि के गर्ने त भन्दाखेरि ड्राइभिङ स्कुलमा ल मैले पैसा हालिदिन्छु, ड्राइभिङ स्कुलमा सिक भनेर चाहिँ मैले चाहिँ ड्राइभिङ स्कुलमा सिकेको।
अँ अँ गुड गुड। अँ अँ
खास सुरुमा सानो गाडी ड्राइभिङ स्कुलमा सिकेर लाइसेन्स चाहिँ त्यतिखेर भन्नै पर्दाखेरि 150 दिँदा लाइसेन्स पनि निस्किन्थ्यो, पासै गर्न जरुरी थिएन त्यो समयमा।
ए अँ अँ अच्छा। अँ। ए अँ।
62-63को कुरा हो,
ए, म त 65 सालमा त काठमाडौँ छिरेँ बल्ल, अब कहाँ त्यति।
62-63 सालको कुरा।
अँ।
हामी लगभग लगभग 30-32 जना ट्रायल दिन गयौँ एउटै ड्राइभिङ स्कुलबाट।
अँ।
मैले आँखाले देख्दाखेरि चाहिँ पास गर्ने हामी 3 जना थियौँ।
ए।
100 रुपियाँ नतिर्नेमा हामी 3 जना थियौँ।
अँ, तिनजना। अँ।
जसले फेल गर्यो 100 रुपियाँ तिर्यो त्यसले, 100 रुपियाँ।
ए, जम्मा 100 रुपियाँ।
त्यो 100 पनि महँगो थियो नि त्यतिखेर।
के के आउँथ्यो भन्ने कुरा होइन?
बाइक नबसिकन 1000 रुपियाँ तिर्नु पर्थ्यो।
बाइक नबसी मतलब?
बाइकको सिटमा नबसिकन बाइकको थप्छु भन्दा पनि 1000 रुपियाँ दिँदाखेरि हुन्थ्यो त्यतिखेर।
ए अँ। अँ। ए।
तर मैले चाहिँ के गरेँ भने बाइकको पनि थप्नु भन्ने चाहिँ आएको मलाई।
अँ।
अब मेरो घरमा बाइक छैन, कर मात्रै किन तिरेर बस्ने, जुन दिन बाइक किन्छु बरु त्यही दिन बनाउला भन्ने भयो।
के? अँ। अँ, अँ।
60 कति बाइक चाहिँ कुदाइन्थ्यो है, कुदाउन चाहिँ बाइक चाहिँ आउँथ्यो कुदाउनलाई।
अँ। अँ।
पछि 74 सालमा होला बाइकको त लाइसेन्स मैले सुकेधाराबाट निकालेको।
ए, पछि चाहिँ अनि काठमाडौँ आएर निकाल्नुभयो?
जति पनि मैले लाइसेन्स क्याटेगोरी छ नि मेरो, ए को, बीको, एफको, जीको, यो क्याटेगोरी मैले चाहिँ ट्रायलै दिएर ट्रायलबाट छिराएरै बनाएको, राजस्व मात्रै तिरे मैले।
अँ। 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 ए। अनि अँ। दाइ, अनि गाडी चलाउँदाखेरि तपाईँले झापातिरको ठुलो गाडीहरू पनि चलाइहाल्नु भयो होइन? गाडी चलाउँदाखेरि
झापामा भन्दा पनि प्रायः मैले चाहिँ काठमाडौँमा चलाएको,
काठमाडौँदेखि नाइट बस चलाउनु भयो कि नै?
नाइट बस चलाइनँ। अब नाइटका ठाउँमा ट्राभलको थियो नि त, अब पब्लिक नाइट चाहिँ चलाइएन।
ट्राभल गर्थ्यो। तपाईँ गाडी चलाउँदाखेरि आउने अब्सट्याकलहरू कस्तो कस्तो थियो, रमाइलो कुराहरू तपाईँलाई कति बेला चाहिँ ड्राइभर बन्दाखेरि अँ म चाहिँ ड्राइभर हो है, म ड्राइभर हो त के भनेर तपाईँलाई गर्वको साथ भन्ने समय चाहिँ कहिले आयो?
मलाई रमाइलो चाहिँ कतिखेर लाग्थ्यो भने नि, टुरिस्टहरू लिएर हिँड्दा र जुन गन्तव्यमा पुगेर उनीहरू घुम्न जान्छन् नि, म पनि सँगै जान्थेँ कि, जानी नजानी पनि बोल्थेँ म उनीहरूसँग।
अहँ। अहँ। अहँ।
अनि मैले जानेसम्मको चाहिँ उनीहरूलाई पनि कन्भर्सेसन गराउँथेँ कि यो कुरा भनेको यस्तो, त्यो भनेको यस्तो भनेर।
अहँ। अँ।
हुन त अब कहिले कहिले चाहिँ गाइड पनि हुन्थे, कहिले कहिले बिना गाइडको पनि हुन्थ्यो कि।
अहँ।
अनि गाइड हुँदा त गाइडले गरिहाल्ने सबै कुरा, त्यो सबै कुरा ए टु जेड भनिदिने। नहुँदाखेरि मैले जानेसम्मको चाहिँ त्यो भनिदिँदाखेरि उनीहरू खुसी हुँदाखेरि होइन, त्यतिखेरको पल चाहिँ एकदम रमाइलो लाग्थ्यो कि।
अँ। अरू मान्छे अब बाहिरको मान्छेहरूसँग इन्ट्रोड्युस गर्न पाउँदाखेरि होइन, चिनजान गर्न पाउँदाखेरि।
धेरै धेरै।
अनि त्यसपछि तपाईँ लङ यात्रा हिँड्दाखेरि अब तपाईँको अनि त्यसपछि गाडी त तपाईँ बिहे गर्नुभन्दा अगाडि चलाउनु भयो कि पछाडि?
मैले बिहे गरे अगाडि नै चलाएको नि गाडी त, होइन बिहे गर्नुभन्दा अगाडि त चलाए तापनि मेरो लाइसेन्स चाहिँ बिहे गरेपछि मात्रै भएको।
बिहे गर्नुभन्दा अगाडि नै? ए हो र? अनि त्यसपछि मतलब अब ड्राइभरहरू त प्रायः जसो होइन, हरेक घुम्तीको पछाडि हरेक मोड मोडमा चाहिँ केटीहरू हुन्छ भनेर भन्छ नि त। अनि त्यसपछि प्रायः जसो ड्राइभरहरूले कसैले केटी भगाउँछ भन्छ होइन, कसैले के गर्छ भन्छ। तपाईँको विवाह चाहिँ कसरी भएको थियो एकचोटि भनिदिनु न त।
त्यस्तो थिएन। मैले ड्राइभर गरेर विवाह गरेको चाहिँ होइन। अनि र मैले ड्राइभर गर्दाखेरि घुम्ती घुम्तीमा भन्ने एउटा गीत पनि छ नि, त्यो खालको अहिलेसम्म भएको छैन। त्यो चाहिँ आफूमै भर पर्छ, त्यो चाहिँ आफूमा भर पर्ने कुरा भयो। अब मैले कसरी लिएर हिँड्ने, मेरो घरमा फ्यामिली के छ, मेरो ब्याकग्राउन्ड के छ होइन, यस्ता कुराहरूलाई आफूले मनन गर्न सक्ने हो भने त्यो आफूमा भर पर्यो।
त्यसपछि अनि मतलब त्यही त, त्यो त बुझेँ कि तपाईँको बिहे चाहिँ कसरी भएको थियो भनेको रमाइलो कुराहरू।
त्यो चाहिँ मेरो विवाह त लभ म्यारेज नै हो,
लभ म्यारेज चाहिँ हो।
लभ म्यारेज नै हो।
के भनेर कन्भिन्स गराउनु भयो भाउजूलाई?
त्यो कन्भिन्स गराउने भन्दा पनि त्यो त्यतिखेरको समयमा नि त्यो ठ्याक्कै जुरेपछि कन्भिन्स पनि गराउनु पर्दो
तपाईँले म ड्राइभर हो भनेर आफूले चिनाउनु भयो कि अथवा म यो काम गर्छु भनेर भन्नुभयो कि?
त्यो अटोमेटिक हो। होइन, म त्यतिखेर ड्राइभर हो भन्दिनँ थिएँ म। त्यतिखेर म साँच्चै भने ड्राइभर नै त थिइनँ नि त, मसँग लाइसेन्स पनि थिएन, हल्का कुदाउन चाहिँ जान्दथेँ।
खासमा तपाईँ ड्राइभर नहुनु भएदेखि चाहिँ के हुनुहुन्थ्यो दाइ? त्यो एकछिन भन्नु न, सुन्नु मन लाग्यो।
ड्राइभर नहुँदा के हुन्थेँ भन्दा पनि अहिले पनि म ड्राइभर त म मेरो पेसा भयो, अहिले पनि अझै पनि म उतिखेरदेखि अहिलेकै मितिसम्म पनि मैले चाहिँ समाजसेवी भएर हिँड्न रुचाउँछु कि अहिले पनि।
अँ। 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 के भन्न रुचाउनुहुन्छ? अच्छा। अँ।
मसँग हुन त मलाई नै कसैले सहयोग गरौँ भन्ने अवस्था छ मेरो तर्फ होइन।
होइन, त्यो त हरेक मान्छे हुन्छ।
तर त्यो भए पनि मैले सकेसम्मको चाहिँ जानेसम्मको र बुझेसम्मको चाहिँ समाजसेवा नै गरौँ, सहयोगै गरौँ,
अरूलाई हेल्प गर्न पाखौँ आफूले जानेको। त्यही भएर तपाईँले अहिले पनि त धेरै जसो तपाईँको फेसबुकमा पनि धेरै फलोवरहरू भएको कुरा चाहिँ तपाईँले अरूलाई हेल्प गर्ने कुराहरू नै बढी मैले देखिरहेको हुन्थेँ त्यसमा होइन।
हो त्यो खालको।
अरू हेल्प गर्ने, सिकाउने होइन। जब म यहाँ आएँ त्यसपछि हामीलाई मैले चाहिँ पर्सनली मैले चाहिँ तपाईँको इस्टमा आएपछि चिनेँ होइन। इस्टमा आएपछि एम दाइले भिडियो बनाउनुहुन्छ भनेर टक्कै एम दाइ भनेर चिने चिने चिने। अनि यहाँ आएपछि सकेपछि मैले तपाईँहरूलाई बोलाउनु भन्दा पनि तपाईँले नै ओहो नयाँ भाइहरू आएछन् रे नेपालको भनेर तपाईँ सबैसँग बोलेर होइन, इन्ट्रोड्युस गरेर आफूले जानेको कुरा यस्तो गर्यो यस्तो गर्यो, त्यो चस्मा बनाउनु गयो पैसा आउँछ, अनि त्यसपछि यस्तो पनि गर्नुपर्छ, हेल्प गर्छ कम्पनीले, यो यो दिन्छ, कम्पनीको बेनिफिटहरू यो यो हो यो यो हो भनेर तपाईँले ट्याग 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 भनिदिनु भयो कि होइन। म त खुसी थिएँ नै थिएँ, मेरो साथीहरू पनि अनि केही कन्फ्युज भयो भने एम दाईलाई थाहा हुन्छ त भनेर पहिला तपाईँको एम दाईको टिकटकमा होइन त्यो सिजनको भिडियो हेरेर हेरेर अनि त्यो पछाडि ल एम दाईलाई पनि सोधौँ न त यो भाइ विषयमा भनेर चाहिँ भन्थ्यो क्या साथीहरूले होइन। त्यो एउटा राम्रो कुरा नै भयो। त्यसपछि नेपालमा अहिले तपाईँको को को हुनुहुन्छ अहिले चाहिँ घरमा?
नेपालमा मेरो सबै फ्यामिली हुनुहुन्छ। मेरो बाबा हुनुहुन्न, मेरो बिहे गरेको साल नै बित्नु भएको हो, 20-22 वर्ष भयो।
ए धेरै भएछ है।
आमा हुनुहुन्छ, अझै 83 वर्ष पुग्नु भएको छ।
ए अब आउने वर्ष 84मा जानुहुन्छ तपाईँ?
आमा मसँगै हुनुहुन्छ, आमा हुनुहुन्छ प्लस श्रीमती छोराछोरी।
ए दाइ, अनि अब तपाईँ हामीले होइन, अब हाम्रो तपाईँलाई सुरुमा के के लाग्थ्यो नेपालमा ड्राइभिङ गर्दाखेरि होइन? मलाई एउटा कुरा चाहिँ के याद आउँछ भन्दा राजेश हमालले एकचोटि उहाँको मैले इन्टरभ्यू हेर्दै गर्दाखेरि राजेश हमालले के भन्नुभएको थियो भने हामीले एउटा सिनेमा बनाउँदाखेरि यो बाटो जाने कता हो भनेर सोद्धाखेरि मान्छे सोद्धाखेरि भनिदिने यो बाटो ऊ त्यहाँ जाने हो भनेर बाटो देखाइदिने एउटा क्यारेक्टर खोज्दाखेरि पनि कत्रो मान्छेहरूलाई रिक्वेस्ट गर्नु पर्थ्यो, कति टेक लिनु पर्थ्यो, सक्थेन उनीहरूले। तर अहिले मान्छेहरूले सजिलै म भटा आएर नाचेर अहिले केटाकेटीहरूले भिडियो बनाउँछन् भनेर भन्थे होइन भने। अनि उहाँले के कुरा एकदम मलाई मन परेको कुरा भन्नुभयो भने त्यसैले गर्दा एउटै सिपले एउटै कुराले जिन्दगीभर जिन्दगी चल्छ भनेर चाहिँ त्यसमा अलिकति म विश्वास गर्न सक्दिनँ र विश्वास गर्दिनँ भनेर भन्नुभयो होइन। र पनि उहाँले अहिले उहाँलाई महानायक भनिन्छ, 25 वर्ष फिल्मी इन्डस्ट्रीलाई काँधमा बोकेर हिँड्नुभयो भन्नुहुन्छ र पनि अहिले उहाँ अलि वल्ली पल्ली हुनुहुन्छ होइन।
हो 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 हो, यही कुरालाई एउटै सिपले जिन्दगी चल्छ भन्न उहाँले सक्नु भएन।
सक्नु भएन, सही कुरा।
सही कुरा हो।
अनि हामीले अब
हाम्रै कुरा गरौँ न, हामी ड्राइभिङ गर्दैछौँ। अब हामीले पछिसम्म ड्राइभिङै गरेर खान्छौँ भने जस्तो लाग्छ।
मलाई ड्राइभरलेस गाडी आइसक्यो,
दुबईमा ड्राइभरलेस गाडी छन्, अमेरिकामा ड्राइभरलेस गाडी छन् भने भोलि के मैले ड्राइभरै गरिरहेको छु होला जस्तो लाग्छ त त्यो देख्दाखेरि।
होइन। अनि अनि मलाई पनि त्यस्तै लाग्छ होइन। अनि अब भोलिको भविष्यमा अब यो ड्राइभिङमा चाहिँ अब पहिला पहिला होइन मैले देख्दाखेरि पुरा ह्यान्डल यस्तो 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 गरेर काट्नु पर्थ्यो गाडी थियो होइन।
त्यो हार्ड स्टेरिङ थियो।
अहिले पुरा एउटा हातले मैले त्यो पावर स्टेरिङवाला 7-12 गाडी भन्छ नेपालमा होइन, 7-12 गाडी 2 दिन चलाउँदाखेरि नसकेर मेरो पाखुरा दुखेर यस्तो भएर म 7-12 गाडी चाहिँ म चलाउँदिनँ भन्ने भएको।
टर्निङमा त्यतिखेरको स्टेरिङ भनेको हाइड्रोवाला थिएन होइन, हार्ड स्टेरिङ थियो, हार्ड स्टेरिङ थियो।
हाइड्रोलिक एकदम अँ
टर्निङमा अब हामी पनि बच्चामा हुँदाखेरि देख्थ्यौँ, गाडीमा चढ्दा अगाडि बस्न रुचाउँथ्यौँ होइन।
अँ अँ अँ
टर्निङ आएपछि खलासी पनि लागेर खुट्टाले पोइन्ट हानेर अनि खलासीले पनि तान्ने के त्यहाँ चाहिँ।
अँ त्यो त गर्ने होइन, त्यो त थियो।
त्यो त्यतिखेरको गाडीको सिस्टम स्टेरिङको अलग थियो।
यस्तो यस्तो कम्पिटिसन छ होइन, कम्पिटेटिभ छ। अब भोलि पर्सि अब आउने पुस्ताहरूले भाइ बहिनीहरूले अब के ड्राइभिङै गरेर जिन्दगी बिताउँछु भन्दाखेरि अथवा अहिले 20-25 वर्ष जब भइरहेछन् त्यो मान्छेहरूले लङ लास्टिङ ड्राइभिङै गर्छु भन्न सम्भव होला दाइ?
यस्तो
हुन्छ होला?
यस्तो यस्तो अब सानो गाडीहरू कारहरूमा त ड्राइभरलेस पनि निकालिसक्यो। हेभीमा अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन होइन, हेभीमा छैन।
हेभीमा हेभीको लागि त चाहियो नि।
अब भोलिका दिनमा के जान्नु, एआईको जमाना छ होइन, कहाँको मिसाइल कहाँ लगेर खतराकै झारिदिन्छ त्यत्रो चिज भने जे पनि हुन सक्ला। भोलि हेभीको ठाउँमा पनि जे पनि आउन सक्छ। तर यही नै हुन्छ भनेर यो नसिक्नु भन्ने कुरा चाहिँ होइन, सिक्नु चाहिँ पर्छ।
होइन चाहिँ होइन, सिप चाहिँ पऱ्यो,
सबैभन्दा पहिला शिक्षा हासिल गर्नुपर्छ।
परिहाल्यो होइन त्यो सम्बन्धमा।
अब सबैको दिमागले बराबर नटिक्न सक्छ, होइन, त्यो रुचि पनि हुनु पर्यो शिक्षापट्टि। हामी जस्तै अब भइयो भने रुचि राखिएन भने त केही न केही त सिक्नु पर्यो।
त्यो त पर्यो।
यो भनेको विकल्पमा सिक्नु भनेको चाहिँ राम्रो पनि हो यो चिज पनि।
यो चिज पनि।
तर अहिलेको जेनेरेसनले चाहिँ सकेसम्मको शिक्षा नै हासिल गर्ने, टेक्निकल लाइनतिर छिर्ने कि यतापट्टि होइन, टेक्निकल लाइनतिर छिर्ने। अब यो कुरामा कमी भएका अहिलेका जेनेरेसनले अब केही न केही त सिक्नु पर्यो।
त्यही भने अब
केही न केही सिक्नलाई कि ड्राइभिङै सिक्नु पर्यो कि अन्य अरू कुरा नै सिक्नु पर्यो।
त्यही भने किन गर्नु पऱ्यो। अनि मलाई एक फेजमा आएर होइन, त्यो मलाई नेपालमा पनि त्यो सबैले हानिरहेको, बेल्चा हानिरहेको बुढा बुढा जस्तो मान्छेहरूले पनि होइन, अनि त्यसपछि एकदमै घाममा पुरा पसिना होइन, हाम्रो नेपालमा चाहिँ ठिक छ, अब खाडीतिर भने कतातिर होइन, अनि कहिले कहिले लाग्थ्यो कि बिचरा उसले ड्राइभिङ पनि सिकेन है, ड्राइभिङ गर्न पनि आएन है, इभन ड्राइभिङ मात्रै सिक्यो भए पनि यति दुःख पाउँथेन होला जस्तो लाग्थ्यो मलाई होइन। तर फेरि हामीहरूको फेरि छुट्टै सङ्घर्ष छ होइन, हामीहरूको फेरि छुट्टै दुःख मनाउँछ। अनि हामी नेपालमै भएको भएदेखि हामी सक्थ्यौँ होला त दाइ ड्राइभिङ नै मात्रै गरेर। मेरो एउटा के भएको छ भने होइन,
यस्तो हो, नेपालमै पनि ड्राइभिङै गर्न सकिन्छ सकिँदैन भन्दा पनि नेपालमा अहिलेसम्मको कुनै पनि सरकारले जीविकोपार्जन हुने खालको प्राइभेट जागिर चाहिँ दिएको छैन कि दिएको छैन।
जागिर दिनु सकेको छैन सरकारले पनि।
अब एउटा प्राइभेट जागिर नर्मल्ली 10-12 हजारको जागिर खोज्न पनि एउटा जब सेन्टर छिरेर त्यहाँ कमिसनै खुवाउनुपर्छ, त्यो पनि दिएको हुँदैन।
पर्छ, मैले खुवाएको नि त।
त्यहाँनिर के हुन्छ भन्दा नेपालमा कुनै पनि एग्रिमेन्ट हुँदैन कि तँलाई मैले यति सेलरी फिक्स दिन्छु, यति घन्टे तेरो ड्युटी हो होइन, तेरो इन्सुरेन्स यस्तो हुन्छ, यो केही नै हुँदैन। मलाई चित्त बुझुन्जेल गर्ने, साउलाई चित्त बुझेन भने भोलिपल्ट तेरो हिसाब ला भनेर छोडिदिने सिस्टमै छैन कि।
गर गर्ने चित्त बुझेन छोडिदिनु। छैन।
अनि नेपालमा जीविकोपार्जन गर्न गाह्रो छ।
तपाईँकोमा ड्राइभिङ गर्दाखेरि त्यस्तो भयो कुनै ठाउँमा कुनै त्यस्तो भयो?
त्यस्तो त भएन, मलाई त त्यस्तो भएन। कस्तो चाहिँ एक ठाउँ कस्तो चाहिँ भयो भने मेरो श्रीमती बिरामी हुँदाखेरि सेवा गर्ने मान्छे नभएपछि मैले मेरो साटा कसैलाई त्यो ठाउँमा राखिदिएर गएको बेला साहुले अर्को ड्राइभर चाहिँ फेरिदिएछ।
ए अर्को ड्राइभर चाहिँ फेरि।
अनि म गएर मैले पाउने हिसाब चाहिँ मैले लिएर आएको छु।
ए अब
त्यसो अब म यता छु सेवातिर, म यो सेवा गरुन्जेल मैले खाली चिपार्दिनँ साहुलाई। त्यतिखेर लकडाउन, दोस्रो लकडाउनको कुरा हो,
ए
सब्जीकै गाडी थियो।
ए
अनि मैले मेरै मान्छे राखिदिएको थिएँ त्यहाँ, मेरै मान्छे राखिदिएर ल म नआउन्जेलसम्म मैले पाउने सेवा सुविधा तैँले पाउँछस् होइन, र म नआउन्जेलसम्म यसैले काम गर्छ है भनेर साहुलाई पनि भनेर राखिदिएको।
ए ए
अनि बिचमा होइन, उसले त धेरै राम्रो काम गर्यो, धेरै राम्रो काम गर्यो, तर साहुले अर्को मान्छे, अब राजनीतिक जस्तो जेमा पनि चल्छ होइन, जेमा पनि चल्छ, भित्रभित्रै सटाक सुटुक्क फेरिदियो।
उसले राम्रो काम गरेन होला सायद। ए सबलाई चित्त बुझेन। तपाईँको गाडी चलाउँदाखेरि पहिलो स्यालेरी कति थियो दाजु?
त्यही हो। मैले गाडी चलाउँदा पहिलो सेलरी भनेको त 2500 कि 3000 कसो थियो, लगभग बिर्सेँ पनि। अब अहिले पनि नेपालमा के छ र, अहिले अब सुरुमा गाडी चलाउँदा त सानो गाडी नै चलाउने हो।
आम्मा, त्यति चलाउनु भएको है? अहिले पनि छैन हामीले। सानो नै हो।
2 वर्ष सानो गाडीको लाइसेन्स पुरा भएपछि मात्रै ठुलो थप्न पाइन्थ्यो। अहिले पनि त्यही हो, पहिले पनि त्यही थियो। अनि सानो गाडीमा छिर्दाखेरि अहिले पनि 10-12 हजारमा ड्राइभर जति छ।
छन्। अहिले मैले चाहिँ सुरुमा मलाई कार एकजना दाइले म एक ठाउँमा पुरा उ गर्ने ठाउँमा त्यो के अरे सेतो सेतो पुलमा मलाई अहिले पनि याद छ, पुरानो मानिसहरूको तल होइन, त्यो गाडीहरूको त्यो बोलेरोहरू हुन्छ नि, भाडाको एउटा यताको कोठाको सामान उता सार्ने उता सार्ने त्यस्तो गाडी के, त्यस्तो गाडी चलाउन भनेर गएको।
अँ अँ पिकअप।
अनि त्यहाँनिर मलाई त ट्रायल लिएर रिजेक्ट हानिदिएर है, ट्रायल लियो, त्यसपछि ड्राइभरलाई ट्रायल लिन पठायो साहुले। अनि त्यसपछि मैले ट्रायल दिएको, त्यो साहु ठिक छैन। पछि मलाई अब हुन चाहिँ त्यो ड्राइभरले के भनेर साहुलाई किन भनेर ठिक छैन भन्यो, ठिक छैन भन्यो, साहुसँग ठिक छैन भन्यो, साहुले जागिर दिएन। त्यसपछि म त्यत्तिकै हिँडिरहेँ, त्यतैतिर बसिरहेँ, हिँडिरहेँ दुई चार दिन, त्यही ड्राइभरहरूको चिनजान गर्नलाई, ड्राइभरहरू साथी बनाउनलाई हिँडेँ।
मैले गाडी लाइनमा छिरेर मलाई ट्रायल लिएको भनेको चाहिँ नि ट्राभलमा छिर्दा मात्रै ट्रायल लिएको मलाई।
उसले पछि भन्यो ए अब त ड्राइभरलाई काठमाडौँमा जता पनि सुरुमा ट्रायल लिन्छ भनेर। अनि त्यसपछि त्यहाँबाट लियो। पछि के गरेर के भने यो साहुकार ठिक छैन नि थाहा छ, यो यसको जागिर खानुभन्दा नखानु ठिक छ, त्यही भएर मैले तिमीले गाडी चलाउन आउँदैन भनिदिएको भनेर मलाई अर्को ठाउँमा ल्याइदियो होइन। 15,000को जागिर ल्याइदिएको थिएँ होइन। त्यसपछि त्यहाँबाट एक महिना डेढ महिना काम गरेर त्यहाँबाट फेरि पैसा नदिएपछि रिजाइन गरिसकेपछि मलाई त सुरुमा मैले गनेको छु, म 23 ठाउँबाट रिजेक्ट भएको छु क्या, 23 ठाउँबाट रिजेक्ट भएको छु क्या पहिला पहिला सुरुवाती दिनहरूमा। अनि किनभने तपाईँले ड्राइभिङ स्कुलमा सिक्नु भएको रहेछ, मैले पनि ड्राइभिङ स्कुलमा सिकेको हो।
यस्तो हो मेरो चाहिँ कस्तो भयो भने यस्तो हो, मेरो चाहिँ ट्रायल प्राय कसैले पनि लिएनन्। सुरुवातीमा छिर्दाखेरि चाहिँ ट्रायल भन्दा पनि नातापट्टिबाट छिरियो, ट्रायलै भएन, कुदाइन्थ्यो पनि होइन।
अँ अँ अँ
मैले खासमा ड्राइभिङ नेपालमा सिकेँ।
अँ
ड्राइभिङ नेपालमा सिकेर पहिलोचोटिको गाडी कुदाएको मैले फेरि नेपालमा होइन नि त, म अफ्रिकामा, सेसेल्समा, अफ्रिकाको सेसेल्स भन्ने ठाउँमा गएको थिएँ।
अँ। अफ्रिका, अँ अफ्रिका,
हो, त्यहाँ गएर चाहिँ मैले गाडी चलाएको यहाँ सिकेँ, तर हात राम्ररी बसाएको चाहिँ फेरि उहाँ हो।
अँ बास, अँ
अनि उहाँदेखि आएपछि अब त्यस्तै लिङलिङमा भयो, ट्रायल कसैले लिएन।
अँ अँ
लिङमै भए पनि त्यो जुन ट्राभल थियो, ट्राभल चाहिँ लिङ थिएन त्यहाँ चाहिँ अनलाइन मार्फत के मार्फत मैले भेटेको थिएँ।
अँ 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 ए
अनि यो मितिमा आउनु भनेर त्यो मितिमा गएपछि इन्टरभ्यू प्लस ट्रायल दुइटै त्यहाँ चाहिँ दिनु पर्यो।
अँ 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 अँ
अब बस थियो, सानो गाडी थियो, सुरुमा त्यो गियर लाउँदा पनि उठ्न नसक्ने खालको गाडी, सानो डल्ले गाडी होइन हो, त्यसमा दिन लगाएँ।
ए अँ अँ अँ
क्लच पनि मजाले नमिलेको, त्यो ड्राइभिङ स्कुलको जस्तो नि त।
अँ
त्यो चलाइसकेपछि ल अब बस चलाउनु भने, ल बस फल्लो ठाउँमा पुगेर आउने भनेर एकजना साइडमा बसेर त्यो खोलाको तिर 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 तिर
अँ अँ अँ
ठ्याक्कै लिएर गइयो।
अँ
अनि ल यहाँदेखि घुमाउनु, घुमाएर ल्याएपछि फेरि उसकोमा चाहिँ पार्किङ गर्ने ठाउँ रिभर्स गरेर पार्किङ गर्नु पर्थ्यो, आँगनमा आँट्दैन थियो त्यो।
ए अँ
अनि बाटैबाट रिभर्स गरेर उकालो चढाएर रिभर्समा अनि टक्क तेलको ट्याङ्कीमाथि पार्किङ गर्नु पर्थ्यो, यता पनि उता पनि एकदम जिरो ठाउँमा कि रिभर्स गरेर ट्याक्कै राख्नुपर्ने ठाउँ थियो।
अँ ठ्याक्क स्पेसमा ठ्याक्क होइन। अँ
अनि हो त्यसलाई ट्याक्कै राख्नु भने त्यो मान्छे, अब मलाई इन्टरभ्यू लिने मान्छे डरायो कि पछाडि दुईजना मान्छे राख्यो ल पछाडि जाँदा फेरि भित्तामा ठोकिन्छ कि गाडी।
अँ ए
अनि ट्याक्कै त्यति गरेर मैले रिभर्स गरेर ठ्याक्कै राखिदिएर पछाडि पनि ट्याक्कै मिलाएर बस्यो नि त गाडी।
अँ अँ अँ
अब ब्यालेन्स त थाहा हुन्छ नि त, गाडी चलाएकै हो। ट्याक्कै राखेपछि चाहिँ त्यहाँ ती पछाडि बस्नेले चाहिँ भन्थे, यसरी मिलाएर राखेको चाहिँ कुनैले पनि यो चलाइराखेको मान्छेले पनि यसरी राख्दैन भन्थे कि।
अँ अँ
अनि त्यति भएपछि सेलरी सेलरी तपाईँको सेवा सुविधा यो भोलिदेखि नै आउन थाल्यो, आउनुहोस् भन्नु।
अब
त्यतिखेर म बाँसबारीमा काम गर्थेँ, बाँसबारीमा चक्रपथ मासतिर बाँसबारीमा काम गर्थेँ।
ए बाँसबारी, बाँसबारी चक्रपथभन्दा माथि। अँ अँ
मेरो महिना पुगेको थिएन, मलाई टाढा पनि थियो त्यहाँ।
अँ
अनि होइन म त भोलि आउन सक्दिनँ, म 6 दिनपछि मात्रै आउँछु, तपाईँलाई आपतकालीनै छ भने चाहिँ मान्छे राख्दा हुन्छ भने मैले त्यहाँ मलाई नै पर्खेर बसेँ कि।
अँ ए अन्त तपाईँ ड्राइभिङभन्दा अगाडि कुनै काम गर्नुहुन्थ्यो यस्तो पैसा प्रोफेसनली पैसै आउने गरेर अथवा?
मैले यस्तो ड्राइभिङ सँगसँगै बिचबिचमा ड्राइभिङ नहुँदाखेरि ठेक्का पट्टा चाहिँ गरेँ अब
ए हो र, घरकै के मतलब रङसङ इनामेल सिनामेल लगाउने कि घरै?
घरको होइन बनाउने, जगदेखि माथि रुफसम्म नै घरै बनाउने,
घरै पक्की घर कि गाउँतिरको ढुङ्गा माटो घर कि कस्तो घर? इँटाकै पक्की आरसिसी घरै बनाउने?
इँटाको पक्की घर, आरसिसी पनि बनाइन्छ।
ए
अब आरसिसी चाहिँ त्यतिखेर हामीलाई दिँदैन थियो, पिसिसी दिन्थे, माथि चाहिँ टिनको छाना।
पिसिसी भने मतलब कस्तो? ए अँ
आरसिसी चाहिँ किन दिँदैनन् भन्दाखेरि लाइसेन्स थिएन,
ए आरसिसीको लागि लाइसेन्स चाहिन्छ?
लाइसेन्स चाहिन्छ नि त, लाइसेन्स चाहिन्छ भन्छ, यो पछिल्लो समयदेखि त गरेको हो नि त, लाइसेन्स चाहिन्छ भन्थ्यो।
ए ए
अनि पिसिसी घरहरू चाहिँ धेरै नै बनाइयो, 17-18वटै बनाइयो।
घर बनाउँदाखेरि फाइदा हुन्छ चाहिँ, धेरै फाइदा हुन्छ।
धेरै फाइदा हुन्छ नि, कहाँ कहाँ फाइदा हुन्छ नि।
भनेपछि तपाईँ भोलि पर्सि यहाँबाट गएपछि घर पनि बनाउनु।
एउटा पिसिसी घर 4-5 कोठेको पिसिसी घरलाई फिनिसिङ गरेर त्यसलाई मान्छे बस्नेसम्म बनाइदिँदाखेरि नि, ठेक्का पट्टा लिँदाखेरि बस्नेसम्म बनाउँदाखेरि हामीहरूले धेरै लगाउँदा 3 महिना लगाउँथ्यौँ, धेरैमा 3 महिनामा टक्कै सक्दाखेरि सबैलाई दिएर
अँ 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 अँ
3 महिनामा 2-2.5 लाख रुपियाँ चाहिँ हुन्थ्यो नहुँदा पनि।
अँ भनेपछि राम्रो हुँदो रहेछ।
भने फाइदा हो नि त त्यो, एउटा घरबाट त्यति हुन्थ्यो।
अँ अँ
अब त्यस्ता 2-3वटा अरू पनि लिएको हुन्छ, अरू सानोतिनो मेन्टेनेन्स पनि लिएको हुन्छ।
अँ अँ
धेरै फाइदा हुन्छ।
भनेपछि त घर बनाउने पनि गर्नुहुन्थ्यो? ए, अनि त्यसपछि अरू केही?
अरू केही गरिएन।
मैले चाहिँ त्यस्तो गाडीहरू मैले चाहिँ गाडीहरू चलाउनु बाहेक अरू चाहिँ खासै केही गरेँ होइन। जब कि म चाहिँ अपडेट हुँदै हुँदै आएको हो होइन।
होइन, दुःख
तर अरू काम चाहिँ गाडीको लाइसेन्स निकाल्नुभन्दा अगाडि चाहिँ मैले रिक्सै चलाउँथेँ, बरु रिक्सै चलाउँथेँ होइन। त्यहाँबाट चाहिँ गाडी चलाउनु थालेपछि गाडीभन्दा अरू काम चाहिँ गर्दिनँ नै भन्ने भयो। त्यसपछि गाडी चलाउँदै आएँ। तपाईँको त्यो विदेशको यात्रा चाहिँ कस्तो थियो दाइ? यहाँ विदेशमा जुन तपाईँ जानुभयो नि, यो देश बाहेक अर्को
यस्तो सेसेल्समा म पहिला अफ्रिकाको सेसेल्समा जाँदा देश चाहिँ देशलाई नै तोक्नु पर्दा र त्यहाँको वेदरलाई हेर्नुपर्ने हो भने चाहिँ स्वर्ग।
त्यस्तो राम्रो थियो?
साथीभाइहरूले कुरा गर्छन्, म मलेसिया त गएको छैन, बाह्रै मास एउटै मौसम, त्यो पनि ठ्याक्कै भूमध्य रेखाले छोएको देश रहेछ, एउटै मौसम, एउटै बोटमा फुल्दैछ फल्दैछ पाक्दैछ भइराख्ने, वनभरि कटहर पाकेर लटरम्म वनमा, अनि यो जाइफल भन्छ नि, जाइजानो जाइफल वनैभरि होइन, अमरा सजिउन
अँ अँ ए अँ वनमै? अँ जाइफल जाइफल अँ जाइफल अँ वनमै अमला सजिनहरू वनमै?
वनैभरि के
अँ घरहरू कस्तो थियो, राम्रो थियो?
घरहरू भनेको चाहिँ स्विजरल्यान्डमा बनाउँछ नि, छानै हुनुपर्ने।
सहर कि जस्तो कस्तो थियो? अँ
त्यो देशको पनि जति जति तले बिल्डिङ बनाए पनि छानो चाहिँ हुनै पर्यो लास्टमा गएर,
ए दुई यस्तो गरेर यस्तो खाले सानो। ए
जस्तो होस् जस्ता पाता लगाउनै पर्यो।
ए
त्यहाँको चाहिँ नियमै त्यही हो। अब घरहरू भनेको त यस्तै हो, नेपालहरूमा भए जस्तै नै हो।
कति वर्ष बस्नुभयो त्यहाँ? गाडी त्यहाँको अनुभवहरू सुनाउनु, त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि बोल्दाखेरि कस्तो कस्तो गरेर बोल्नु पर्दो रहेछ?
त्यहाँको यस्तो, त्यहाँको केरियोल भाषा भन्छ, भाषालाई केरियोल भन्छ, तर बच्चा बच्चाले भर्खर टुकुर टुकुर हिँड्नेले पनि इङ्ग्लिस बोल्छ, सजिलो हामीहरूलाई चाहिँ होइन।
हजुर। अँ अँ ए
उसको लोकल भाषा त अप्ठ्यारै छ,
अँ
केरियोल भाषा हो लोकल चाहिँ, तर इङ्ग्लिस चाहिँ कमन भाषा जस्तै हो कि त्यहाँ पनि जोसँग पनि बच्चासँग, बच्चादेखि बुढापाकासम्म पनि इङ्ग्लिस चल्छ।
ए अँ ए कमन ल्याङ्ग्वेज पुरै इङ्ग्लिस।
जाति भन्दा चाहिँ अब अफ्रिकाको जाति नै हुन्।
अँ अँ
त्यहाँ चाहिँ अब टुरिज्म क्षेत्र हो त्यो चाहिँ, फेरि समुद्रको टापु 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 भएको देश हो त्यो।
ए अँ
फेरि अफ्रिका भए पनि ओसियन चाहिँ इन्डियन ओसियनले घेरेको थियो।
ए मान्छेहरू त्यस्तो ब्ल्याक त होइन?
कालै जाति हुन्, कालो जाति हुन्, दिल चाहिँ एकदम सफा तिनीहरूको, एकदम सफा।
ए कालो एकदम हेल्पफुल थियो मान्छेहरू? ए
मान्छेलाई दया माया गर्नुपर्ने, मान्छेसँग बोल्नुपर्ने एकदम नर्मल्ली के।
अँ
त्यहाँको मान्छेहरूको स्वभाव धेरै राम्रो, रङ जस्तो देखिन्छ तर भित्र चाहिँ एकदम सफा रङ भएको।
ए त्यहाँ गएर गाडीमा चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ के गर्नु पर्थ्यो?
त्यहाँको म चाहिँ त्यतिखेर कन्स्ट्रक्सनको ड्राइभरमा हो, कन्स्ट्रक्सन।
ए कन्स्ट्रक्सन।
त्यहाँनिर ट्याक्सी कुदाउन, त्यहाँको बस कुदाउन हामी बाहिर देशकाले पाइँदैन।
ए अँ
अहिले अब के छ थाहा छैन। त्यतिखेर भनेको धेरै अगाडिको, आजभन्दा करिब 17-18 वर्ष अगाडिको कुरा होला।
ए
बाहिरकोले त्यहाँको बस ट्याक्सीहरू चाहिँ बस चढ्न चलाउन पाउँदैन। त्यहाँ चलाउने भनेको बाहिरकाले गएर कन्स्ट्रक्सनका गाडीहरू नै मात्रै हो चलाउने,
ए कन्स्ट्रक्सनको गाडी मात्रै चलाउने।
अरू पाइँदैन त्यहाँ, पाइँदैन थियो।
ए अनि तपाईँको चाहिँ कति वर्ष बसेर आउनुभयो त अनि त्यहाँ?
म 2-3 वर्ष बसेँ।
2-3 वर्ष बसेर आउनुभयो त तपाईँको?
इन्डियन कम्पनी थियो, खासै राम्रो थिएन, उपचार पनि नगर्ने, बिरामी हुँदा इन्सुरेन्स पनि नभएको, कि त्यो देशको नियम के हो मैले त्यतिखेर पनि बुझ्न सकिनँ, पुरै 2-3 वर्ष बस्दा पनि बुझ्न सकिनँ।
अँ ए अँ अँ ए अँ
बिरामी भइयो आफ्नै लगानी लाग्ने, फेरि उपचार खर्च एकदम महँगो, खानाको पैसा चाहिँ दिन्थ्यो कम्पनीले, ग्यासहरू भरिदिन्थ्यो, आफै पकाएर खानुपर्ने, त्यो चाहिँ सिस्टम राम्रो हो फेरि, किनभने मैले चाहेको खाना पाएँ होइन।
ए महँगो, महँगो होला। अँ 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 अँ
ग्यासहरू सक्यो ग्यास भरिदिन्थ्यो, खानेकुरामा चाहिँ त्यो थिएन।
ए अँ अँ
मेडिकलमा चाहिँ समस्या थियो, एकदम समस्या।
ए मेडिकल अथवा केही पऱ्यो भने, बिरामी पऱ्यो भने
मेडिकल बिरामी पऱ्यो भने महिना दिनको सेलरी एक झड्कामा,
च्याट। अँ
अनि सेलरी पनि इन्डियन कम्पनी भएकाले गर्दा धेरै पनि थिएन।
अँ
अनि त्यो हुनाले गर्दाखेरि अलिकति सिस्टम, कम्पनीको सिस्टममा पनि अलिकति त्यो इन्डियन तरिकाले नै सिस्टम बसाउन खोज्यो नि त।
ए अनि यहाँ
अनि त्यो आन्दोलन पनि भयो त्यहाँ, कम्पनीको ठुलो आन्दोलन, सबै ठ्यापठुप पनि भयो एकखेप।
ए
धेरै मान्छेले पठाए पनि जसले कम्पनीलाई टार्गेट गर्न खोजेको थियो तिनीहरूलाई छुट्टा छुट्टै घर पनि पठायो।
अँ ए
त्यसपछि फेरि सेलरी बढाइदिने भएर एग्रिमेन्ट अलग्गै बनाएर फेरि राखेको मान्छे त्यो कम्पनीले राखे पनि सिस्टम त उयो सुध्रिँदैन।
ए ए उयो
गुजराती कम्पनी थियो, म्यानेजमेन्ट गुजरातको थियो।
ए गुजरात। अँ
अनि त्यो भएपछि अब बसेर पनि काम छैन।
ए दाइ अनि यहाँ आउनलाई एकैचोटिमा भयो?
साउदी आउनुलाई?
साउदी आउनलाई त हाम्रो त एकदम फास्ट भएको नि। वैशाख
दलाल सलाल यताउति पैसा सैसा खाने, यताउता झुक्क्याउने, अनि धेरै टाइम लाग्ने केही भएन?
त्यस्तो होइन, सिधै सिधै मेन पावरबाटै आएको, तेस्रो चौथो हात नभइकन।
हजुर।
हाम्रो त वैशाखतिर प्री इन्टरभ्यू भयो, अनि फाइनल इन्टरभ्यू असार पहिलो हप्तातिर भयो होला, त्यही असारमा त ल्याइहाल्यो नि। 3 महिनाभित्रमा टोटल काम सकियो।
ए, भनेपछि 3 महिनाभित्र टोटल काम सकेर आउनुभयो।
त्यस्तो यो
अब यहाँ बसेर 25 महिना भयो, यहाँ बसेर गएपछि के गर्ने? यहाँ के अरे अब गएर कति वर्ष बस्ने प्लान छ तपाईँको यहाँनिर?
अब यस्तो हो, अब यति वर्ष भनेर भविष्यवाणी चाहिँ गर्न भएन।
कम्पनीको अवस्था पनि हेर्नु पऱ्यो होइन?
कम्पनीको र मेरो आफ्नो अवस्था पनि हेर्नु पर्यो। अब सोच चाहिँ के हो भने यो कम्पनीबाट चाहिँ वैदेशिक यात्रा चाहिँ टुङ्ग्याउने होइन।
या त टुङ्ग्याउने टुङ्ग्याउने यो सेकेन्ड एन्ड लास्ट वैदेशिक यात्रा।
अब वैदेशिक यात्रा किनभने उमेरले पनि अब दिँदैन,
ए होइन।
त्यो कारणले गर्दाखेरि अब कति वर्ष हुन्छ भन्ने कुरा चाहिँ भविष्यवाणी भए, अहिले ती कुरा नगरौँ।
अँ अँ अँ
अब मैले 10 वर्ष बस्छु भनौँला, ऊ मेरो मसँग आएको साथी सँगै आएको, आएदेखि एउटै ठाउँ बसेको, एउटै रुट सिकेको, एउटै कोठा 10 महिना, उसले 10 वर्ष बस्छु यो कम्पनीमा, त्यहाँदेखि म रिटायर हुन्छु भन्थ्यो, मेरै उमेरको फेरि एउटै उमेर, 10 महिनामा बाकसमा जानु पर्यो।
अँ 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 गयो है।
भनेपछि भविष्य भनिहाल्नु हुँदैन, म यति बस्छु त्यति बस्छु, म त्यो याद आउँछ कि त्यो साथीले भनेको मलाई याद आउँछ कि, त्यो भएर म यति बस्छु त्यति बस्छु भन्दिनँ, जति लेखेको छ त्यति बस्ने हो।
अँ अँ अँ
भोलि कम्पनीलाई चित्त नबुझ्ला होइन, मलाई टर्मिनल पनि हान्न सक्ला, भोलि म 2-3 वर्ष मात्रै बस्छु भनेर अरू अझ 2-4 वर्ष अरू बसौँला फेरि, त त यसो भन्थिस् त भन्लान् फेरि साथीभाइले होइन।
अँ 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 अँ
त्यो भएर भविष्य बाणी नगरौँ। तर यो कुरा चाहिँ यति चाहिँ हो, यहाँदेखि चाहिँ रिटायरमेन्ट नै लिनुपर्छ, मैले उमेरका हिसाबले पनि
यहाँदेखि उमेरको हिसाबले रिटायरमेन्ट त अब रिटायरमेन्टै लिने धेरै मान्छेहरूले यहीँबाट रिटायरमेन्ट लिने अथवा यो कम्पनी छोडेर।
लिनुपर्छ। अनि के गर्ने भन्ने
अँ
कुरा चाहिँ मैले अघि सुरुमै पनि भने, मैले यहाँदेखि रिटायरमेन्ट भएर गएँ भने पनि
अँ
होइन, र सबैले माया गरिदिनु नै भएको छ।
अँ अँ
मैले सामाजिक सञ्जाल पनि अब अलिअलि चल्दै पनि छ होइन,
चलाउनु भएको छ। ए, 1 लाख हुन लागिसक्यो अब के मजाले भनिन्छ त्यसलाई त।
होइन चल्दै पनि छ,
अँ
सबैले माया गरिदिनु भयो नि त हो।
अँ हो नि।
त्यहाँबाट आएको आयस्रोतलाई चाहिँ मैले दुखी पीडितमै लगानी गर्ने हो फेरि टोटल्ली।
अँ हो।
अहिलेसम्म मसँग अलिअलि पैसा आउँदैछ है त्यहाँबाट, मैले छुट्टै त्यसलाई राखेको पनि छ होइन।
अँ अँ अँ
त्यो पैसा चाहिँ मैले कुनै पनि घरमा खर्च गर्दिनँ कि, मैले त्यो पैसा दुखी पीडित
अँ अँ
वृद्ध आश्रमतिर होइन, कुनै यसो मौका पारेर मैले सकेसम्मको चाहिँ सेवा नै गर्ने हो।
वृद्धाश्रमतिर। अँ अँ अँ
भोलिका दिन मैले गर्ने पनि त्यस्तै हो।
अँ
मैले चाहिँ सोच त्यो गरेको छ, अब के हुन्छ
के हुन्छ भन्ने कुरो त्यही हो। यहाँबाट होइन विदेशमा धेरै साथीभाइहरू छन्, अब लाखौँ छन् नि त होइन, साउदी कतार गरेर हामीले अब नेपालमा यही पेसामा काम गर्ने हो भने हामीलाई दैनिक चलाउन पनि धौधौ भने जस्तो हुन्छ होइन।
लाखौँ लाखौँ।
अब यहाँ आछौँ, हामीलाई अहिले परिवार चलाउन यताउति गर्नलाई एकदम राम्रो भइरहेको छ हाम्रो जीवनस्तरलाई गर्नलाई होइन। यहाँबाट कमाइ गरेको पैसाहरू, आम्दानी गरेको पैसाहरू नेपालमा तपाईँले चाहिँ कुन कुन सेक्टरलाई अलिकति आफ्नो सेफ भविष्यको लागि प्लान गर्नुभयो, कति कसरी त्यो इकोनोमिक ब्यालेन्स चाहिँ कसरी गर्नुभयो, अथवा अरू साथीहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ, कसरी आफूले कमाएको आर्थिक तह लगाउने, कसरी चलाउने भन्नुहुन्छ?
यस्तो छ, धेरै पुँजीपतिहरू पनि छन् विदेशमा, आफ्नै 2-4वटा होटल, 8-10वटा होटल होइन, आफ्नै ठुल्ठुला व्यवसाय गरेका नेपालीहरू पनि हुनुहुन्छ।
तपाईँ हाम्रो लेभलको काम गरेको।
होइन, म त्यहाँबाटै जोड्दैछु, त्यहीँबाट जोड्दैछु म।
अँ
त्यो लेभलको जोडेपछि मात्रै हाम्रो लेभलको कुरा आउँछ।
आउँछ।
उहाँहरूले के गर्नुहुन्छ भने, म एक दुईवटा भिडियो पनि हेरेको छ, अब त हाम्रै देशमा पनि गर्न सकिन्छ, यत्तिको व्यवसाय गरियो भने हुन्छ र गएर व्यवसाय खोलिदिनुहुन्छ।
अँ अँ अँ
राज्यका कुनै अङ्गले त्यसलाई के गरिदिन्छ थाहा हुँदैन, भित्री कुरा भन्नु पनि हुन्न होइन, तर उहाँहरूले पनि गर्न सक्नुहुन्न, व्यवसाय गरेर नेपालमा खान सकिँदैन भनेर त्यो गर्दै गरेको नि बन्द गर्नुहुन्छ।
गरिदिन्छ, आउँदैन। अँ बन्द गर्नुहुन्छ।
अब तपाईँ हाम्रो लेभलको मान्छेले यहाँ कमाएर साँच्चै भन्नुपर्दाखेरि घर चलाउँदा चलाउँदै सकिन्छ हाम्रो पैसा।
अँ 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 अँ
घर चलाउँदा भइहालेछ भने सबैको घर त छैन होला राम्रो खालको, एउटा सानो आफ्नै घर बनाऊ भन्ने सबैको दिमागमा त पक्कै पनि होला।
अँ अँ अँ
त्यो गर्दा गर्दै सकिन्छ, हामी पनि रिटायरमेन्ट हुने बेला हुन्छ। हेर्नु है, अनि व्यवसाय के गर्ने, केही छैन, गर्ने पैसै हुँदैन होइन।
अँ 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 अँ
अब परिवार चलाउँदा र आफूले सानो एउटा घर बनाउँछु, एउटा सानो भिट्टा किन्छु भन्दा भन्दै जिन्दगी नै सकिन्छ यहाँ।
अँ सकिन्छ।
ल कसैले अलिअलि बनाउनु भएको छ भने गएर म यो खालको व्यवसाय गर्छु भनेर अहिलेसम्मको सरकार जुन आजका मितिसम्म चलिराखेको सरकार छ नि, व्यवसाय गरेर खान्छु भनेर भन्न सक्ने अवस्था अहिले पनि बनेको छैन।
अँ छैन कि है। अनि त्यसपछि अनि
अनि त्यो भएर गएर के प्लान गर्ने के गर्ने त भन्ने यहाँ सोच नै छैन कि।
सोच्दैन
अब त म त सोच्छु अब कृषिपट्टि नै लाग्नुपर्छ होला।
के मलाई पनि एकदम एकदम मलाई मेरो सोच पनि त्यही लाग्छ किनभने हामीसँग छ नि त होइन।
कृषिपट्टि नै, अब कृषि भन्नाले धान खेती मकै खेती नै परेन, खान पुग्ने केही गर्ने होइन।
अँ गर्ने
अब भैँसी पालन, बाख्रा पालन
अँ बाख्रा पालन, लोकल भयो नि कुखुरै पालन।
यतैपट्टि लाग्यो भने मात्रै होला कि, नभए म त्यहाँ पसल खोल्छु, म त्यहाँ होटल खोल्छु भन्नेका पाराले चाहिँ त्यो घरबेटीलाई भाडा तिर्दा र त्यहाँ हालेको मेटेरियलको पैसा तिर्दा तिर्दै पुग्दैन होला होइन।
अँ होला अलिकति। अँ अँ पुग्दैन होला, त्यही लाग्छ मलाई पनि त्यही लाग्छ।
मलाई चाहिँ त्यो लाग्छ,
अँ आज अब हाम्रो यहाँबाट गइसकेपछि चाहिँ प्लानहरू त्यस्तै त्यस्तै हुन्छ नि दाजु।
त्यस्तै नै हो।
ल आज कुराहरू यस्तै भयो, धेरै भयो। तपाईँसँग कुरा गर्दाखेरि रमाइलो पनि भयो, तपाईँको अनुभवहरू है होइन, तपाईँ हाम्रो काम अनुभवहरू, अरू केही तपाईँलाई भन्न मन लागेको?
होइन, त्यस्तो केही छैन। अब मैले चाहिँ भन्नुपर्दाखेरि यो भिडियो जसले हेरेर बस्नुहुन्छ, शिक्षामा अहिलेको जेनेरेसनले शिक्षामा धेरै फोकस गर्नुहोस्, धेरै शिक्षामा फोकस गर्नुहोस्, टेक्निकल लाइनतिर छिर्नुहोस्।
शिक्षामा फोकस गर्नु त हो नि होइन। हामी अब अन्तिममा।
अब मैले भनेरै चाहिँ हुँदैन, तपाईँको दिमागले कतिको काम गर्छ। मैले भनेअनुसारको शिक्षामा र टेक्निकलतिर दिमागले च्यानलले पक्रिन सक्दैन भने केही न केही चाहिँ सिक्नुहोस्। उमेर पनि पुग्यो, पढाइ पनि छोड्नुभयो, केही न केही सिप सिकेर केही वर्षलाई चाहिँ विदेशै आउनुहोस्। स्वदेशमा चाहिँ अहिले छैन।
तपाईँले कति वर्षमा चाहिँ गाडी चलाउन इस्ट्याब्लिस भइसक्नु भएको छ र अब चाहिँ मेरो अरू केही पनि उद्देश्य छैन, अब म चाहिँ ड्राइभिङ नै होला, म ड्राइभिङ बाहेक केही पनि गर्न सक्दिनँ, म ड्राइभिङ गर्दाखेरि नै मजा आयो भन्ने चाहिँ कति बेला भयो इस्ट्याब्लिस भइसकेपछि? 23, 24, 25 वर्षमा कि
अहिले पनि म आफूलाई लाग्दैन म एकदम ड्राइभिङमा प्रोफेसनलै हुँ भन्ने चाहिँ नि, म यसैले चाहिँ अब मेरो जीविकोपार्जन हुन्छ भन्ने अहिले पनि लाग्दैन मलाई, लाग्दैन, अहिले पनि लाग्दैन।
के मतलब म लाग्दैन?
मैले दुईटा क्षेत्र हो, अहिले पनि म पछिसम्म पनि म गर्न सक्ने क्षेत्र दुईटा हो। मैले बरु नगरपालिकामा दर्ता गरेर लाइसेन्स निकालेर ठेक्कापट्टा पनि गर्न सक्छु मैले, होइन।
ए
मसँग मैले ठेक्कापट्टा मात्रै लिने होइन, मसँग गर्ने कला पनि छ फेरि, होइन, गर्ने कला पनि छ।
ए वालहरू लाउनुहुन्छ?
सबै वाल मात्रै होइन, मैले काठकोदेखि लिएर यो सिलिङहरू जति पनि छ सबै गर्छु म, मसँग कला पनि छ, होइन।
ए अँ नाइस रहेछ नि त।
त्यो चाहिँ मैले कसरी सिकेको भन्दाखेरि यो काम चाहिँ जब म अफ्रिकामा कन्स्ट्रक्सनको ड्राइभरमा गएँ नि,
अँ ए अँ कन्स्ट्रक्सन लाइन बस बस।
साइडमा मान्छे छोडिदिने, अनि त्यो साइडमा म आफू पनि काम गर्थेँ कि इन्जिनियरसँग लागेर, अनि नक्सा हेर्न पनि मैले त्यहाँ इन्जिनियरसँग लागेर नक्सा हेर्न पनि जाने कि मैले।
अँ ए ए बस। अँ
त्यसरी चाहिँ मैले अनुभव त्यहाँ बोटले, त्यो बोटलेको अनुभव यहाँ नेपाल आउने बित्तिकै मैले ठेक्कापट्टा नै सुरु गरेँ कि, ठेक्कापट्टा नै सुरु गरेँ कि मैले त्यहाँको अनुभव यहाँ।
अँ अँ ए बस, यो रहेछ नि त आइडिया।
अनि अब ठेक्कापट्टा भएन भने म ड्राइभिङ पनि गर्छु, होइन, ड्राइभिङ सँगसँगै ठेक्कापट्टा पनि गर्छु।
अँ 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 भएन भने ड्राइभिङ भएन भने ठेक्कापट्टा नि गर्छु।
त्यस्तो दुईवटा काम चाहिँ मैले गर्न सक्छु जस्तो मलाई लाग्छ।
बस, तपाईँको त्यो रहेछ नि त। मेरो चाहिँ अब यस्तै छ, ड्राइभिङ गर्छु गर्छु गर्छु, त्यसपछि अनि के हुन्छ त्यो गर्छु भन्ने विचारले बसिरहेको छु म चाहिँ। मेरो चाहिँ यही नै छ प्लान। ल आज हामी अन्तिमसम्म आइपुग्यौँ। तपाईँलाई आजको मेरो पोडकास्टमा बोलिदिनु भएको र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
हस्, सबैलाई नमस्कार।